प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह तथा नमस्ते। प्रिय दर्शकहरू, तपाईहरूको बीचमा आज परमेश्वरको जीवित वचन लिएर म पास्टर वीरेन्द्र धनुषे फेरि पनि अगापे चर्च काठमाडौँ नेपालबाट आएको छु। प्रिय दर्शकहरू, आज मेरो वचनको शीर्षक चाहिँ अन्त्यका दिनका चिन्हहरू के के हुन् भन्ने बारेमा केन्द्रित रहनेछ र विशेष गरी अन्त्यको दिनको बारेमा परमेश्वरको वचन बाइबलले प्रष्टसँग लेखेको छ। अन्त्यको दिनमा के के हुनेछन् भन्ने कुरा हामी अहिले अन्त्यको दिनमा बाँचेको घटनाबाट पनि थाहा गर्छौँ। कहिले नेपालमा ठुलो भूकम्प आएको छ, नेपालमा मात्र होइन संसारभरि नै भूकम्पले कहिले मेक्सिको, कहिले जापान, कहिले कहाँ कहिले कहाँ दुःख दिइरहेको छ भने अब यो अन्तको दिनका चिन्हमा अहिले संसारभरि युद्ध द्वन्द्वहरू छन्। हामी अहिले सुन्दैछौँ त्यो सिरिया भन्ने देशमा 2011 देखि सुरु भएको गृहयुद्ध अहिले पनि रोकिएको छैन। र त्यसै गरी हामी कहिले अहिले यो कोरोना भाइरसको विपत्तिका कुरा देख्दैछौँ। यसले महामारीको रूप लिएर धेरै नेपाली मात्र होइन संसारभरिका मानिस नै त्रसित, डर, त्रास, चिन्ता, फिक्रीमा बाँचेको अवस्था छ। हो, यस्ता यस्ता अन्त्यका दिनका चिन्हहरू हामी देख्दैछौँ र यो बाइबलले अन्तको दिनका चिन्हहरू के के हुनेछन् भन्ने कुरा धेरै प्रष्टसँग लेखेको छ। योभन्दा पनि प्रष्ट, हामीले देखेको, हामीले भोगेको भन्दा पनि प्रष्ट भएको कारण म तपाईहरूको बीचमा यो अन्तको दिनका चिन्हहरूको बारेमा, अन्तको दिनमा हामी मानव जातिले के गर्नुपर्छ भन्ने बारेमा म केन्द्रित रहेर केही कुरा परमेश्वरको वचनलाई दाबी गर्दै बोल्न गइरहेको छु। प्रियहरू, यहाँ यसरी लेखिएको छ अन्तको दिनका चिन्हहरू भनेर मर्कुस 13 अध्यायमा, यो मत्ती 24 अध्यायमा पनि छ, लुका 21 अध्यायको 5 देखि 36 पनि छ यो अन्तको दिनका बारेमा। तर म आज तपाईलाई मर्कुस 13 अध्यायबाट केही कुरा प्रश्न पार्न गइरहेको छु। प्रियहरू, यहाँ यसरी लेखेको छ, जब उहाँ मन्दिरबाट निस्कँदै हुनुहुन्थ्यो तब उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हेर्नुहोस् गुरुज्यू, कति ठुला ढुङ्गाहरू, कति भव्य भवनहरू। येशूले तिनलाई भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछुटिने गरी सबै भत्काइनेछ। अनि उहाँ मन्दिरको सामान्य जैतुन डाँडामा बस्नुहुँदा पत्रुस, याकुब, यूहन्ना र अन्द्रियासले उहाँलाई गुप्तमा सोधे, हामीलाई भन्नुहोस्, यी घटनाहरू कहिले हुनेछन् र यी सब कुरा पुरा हुनका निम्ति के चिन्ह हुनेछ? येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। धेरैजना मेरो नाउँमा म उही नै हुँ भन्दै आउनेछन्। तिनीहरूले धेरैलाई भ्रममा पार्नेछन्। जब तिमीहरूले लडाइँ र लडाइँको हल्ला सुन्नेछौ तब नडराऊ, यस्ता घटनाहरू हुनु आवश्यक छ, तर अन्त्यको दिन आउनु अझ बाँकी नै छ। किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य खडा हुनेछन्, ठाउँ ठाउँमा भूकम्पहरू जानेछन् अनि कालहरू हुनेछन्। यो चाहिँ स्त्रीहरूलाई प्रसववेदना सुरु भएको सङ्कष्टको आरम्भ हो। तिमीहरू आफ्ना विषयमा होसियार रहो र तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पनेछन्। तिमीहरू सभाघरमा पिटिनेछौ अनि हाकिमहरू राजाहरूको सामुन्ने मेरो खातिर तिनीहरूलाई गए दिन तिमीहरू खडा हुनेछौ। र पहिला सबै जातिहरूलाई सुसमाचार प्रचार गरिनुपर्छ। जब मानिसहरूले तिमीहरूलाई पक्री लगेर मुद्दा चलाउँछन् तब के बोलौँ भनी अघिबाटै फिक्री नगर, तर त्यसै बेला जो तिमीहरूलाई दिइन्छ त्यहाँ त्यही बोल, किनभने बोल्ने तिमीहरू होइन तर पवित्र आत्मा हुनुहुनेछ। एउटा भाइले अर्को भाइलाई मृत्युको लागि सुम्पनेछ र त्यसै गरी बाबुले छोरालाई, छोराछोरीहरू आमा बाबुका विरुद्धमा खडा हुनेछन् र तिमीहरूलाई मार्न लाउनेछन्। अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। जब तिमीहरू विनाशकारी घृणित थोकलाई जहाँ हुनु नपर्ने त्यही उभिएको देख्छौ, पढ्नेले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, घरको कौसीमा हुने तल नओर्लोस्, न त आफ्नो घरबाट केही निकाल्न भित्र पसोस्, खेतमा हुने आफ्नो खास्टो लिन पछाडि नफर्कोस्। तर हाय ती दिनमा गर्भवती दुध खुवाउने आमाहरूलाई त्यो हिउँदमा नहोस् भनी प्रार्थना गर, किनकि ती दिनहरूमा यस्तो महासङ्कट आइपर्नेछ कि परमेश्वरले गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म न त यस्तो भएको छ न कहिले हुनेछ। यदि परमेश्वरले ती दिन नघटाइदिनु भएका भए ती मानिसहरू बाँच्ने थिएनन्, तर उहाँले चुन्नुभएका खातिर ती दिन घटाउनु भएको छ। त्यो बेला कसैले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने तिमीहरू विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू झुटा अगमवक्ताहरू खडा हुनेछन् अनि सम्भव भए चुनिएकाहरूलाई पनि भ्रममा पार्न तिनीहरूको चिन्ह आश्चर्यका कामहरू गर्नेछन्। तर तिमीहरू चाहिँ होसियार हो। हेर, मैले तिमीहरूलाई सबै कुरा अघिबाटै भनिदिएको छु। तर ती दिनमा त्यस महासङ्कटपछि सूर्य अँध्यारो हुनेछ, चन्द्रमाले आफ्नो चमक दिने छैन, ताराहरू आकाशबाट खस्नेछन्, आकाशमा भएका शक्तिहरू डगमगाउनेछन्। अनि त्यस समयमा मानिसहरूले मानिसको पुत्रलाई शक्ति र महिमासित बादलमा आउँदै गरेको देख्नेछन्। तब उसले स्वर्गदूतलाई पठाउनेछ र पृथ्वीको अन्त्यदेखि आकाशको पृथ्वीसम्म चारै दिशाबाट आफ्ना चुनिएकाहरूलाई भेला गर्नेछ। अन्जीरका रुखबाट पार्सीक त्यसको हाँगा कमलो भएर पालो हाल्ने बित्तिकै ग्रीष्म ऋतु नजिक आएछ भन्ने तिमीहरू थाहा पाउनेछौ। यसरी नै तिमीहरूले पनि जब यी घटनाहरू घटिरहेका देख्नेछौ तब ऊ नजिक छ, ढोकामा नै छ भन्ने जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा भई नसकिन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी जानेछ, तर मेरा वचन कहिले बित्ने छैन। तर त्यस दिन त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होसियारी रहो, जागा बस, प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैन। यो त मालिकले आफ्ना चाकरलाई घरको प्रत्येक काम दायित्वको जिम्मा दिएर पालेकालाई जागा रहन् भन्ने आज्ञा दिएर परदेश लागेको जस्तो। यसकारण तिमीहरू पनि जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बास्ता कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ। नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेको भेट्टाउला। जे पनि तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रहो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो अन्त्यको दिनका चिन्हहरूको बारेमा प्रष्टसँग यो घटना प्रभु येशू ख्रीष्टको बादलमा आउने सहरीको सम्मको कुरालाई इङ्गित गरेको छ प्रियहरू। र विशेष गरी मैले अगाडि पनि भनेका थियौँ, हामी अन्तको दिनमा बाँचेका विश्वासी हौँ। अहिले प्रभु येशू ख्रीष्टको आगमन छिट्टै हुनेवाला छ, तर ठ्याक्कै डेट चाहिँ भन्न मिल्दैन, किनभने प्रभु येशू ख्रीष्टले नै नभनेको कुरा हामीले गर्दाखेरि त्यो राम्रो हुँदैन। तर अहिले अन्तको दिनमा छौँ भन्ने कुरा अहिले आएको सांसारिक विपत्तिबाट पनि हामी थाहा गर्छौँ। अहिले संसारभरि लगभग 3 लाख मान्छेलाई कोरोना भाइरस लाग्यो। यो कोरोना भाइरस एउटा यस्तो खाले भाइरस हो, सामान्य भाइरसबाट डेभलप भएको एडभान्स भाइरस, जसले संसारभरि अहिले उग्र रूप लिएको छ। धेरै मानिसहरू अहिले आत्तिएका छन्, डर र त्रासमा छन्। तर यो कोरोना भाइरस एक किसिमको महामारी हो, एक किसिमको विपत्ति हो। तर यो विपत्तिभन्दा पनि यो मर्कुस 13 अध्याय सबै पढ्दाखेरि के थाहा पायो भने ठुला विपत्ति आउनेवाला छ। ठुला ठुला विपत्ति कि ताराहरू खस्ने, चन्द्र के अरे ठुला ठुला ती ताराहरू जो आकाशमा परमेश्वरले बनाउनु भएको छ त्यो पनि खस्छन् भनेर यहाँ परमेश्वरको वचनले भनिसक्यो। र अब यो अवस्थामा त्यो के भन्छ भने झुटा क्रिस्चियनहरू के अरे अन्तको दिनमा झुटा क्रिस्चियनहरू, झुटा अगमवक्ताहरू पनि आउनेछन् भनेको छ। हो, अहिले हामीलाई थाहा छ संसारभरि अमेरिकाबाट, कोरियाबाट हजारौँ भुइँफट्टा मसियाहरू आएका छन्। जस्तो कि म उदाहरण दिन्छु, आङसाङ होङ, यो झुटो मसिया हो। त्यसै गरी डाक्टर सनमयाङमिन मरिसक्यो पनि झुटो मसियो। यी आइसके। अब आइसक्यो भने अन्तको दिनको चिन्हहरू हामी देख्दैछौँ। अहिले राज्यको विरुद्धमा राज्य लागिराखेको छ। एउटा राज्यका मानिसले त्यही राज्यका मान्छेलाई दुःख दिने काम पनि सुरु भइसक्यो। यो अन्तको दिनको लक्षण हो प्रियहरू। अनि त्यसै गरी हामी थाहा गर्छौँ अहिले संसारभरि आफ्नै जातका मान्छेलाई पनि केही सहायता गर्नु पर्यो कि भन्दाखेरि आफ्नै जातका मान्छे पनि विपक्षमा खडा हुन्छन्। बाहुनको विरुद्धमा बाहुन खडा भएका छन्। अहिले हामी देखेको हौँ फेसबुकमा एउटा बाहुन पास्टरले के एउटा येशूको नाममा प्रार्थना गरेको छ, त्यसको विरुद्धमा लाग्ने बाहुन पास्टरहरू देखा परे। यो अन्तको दिनको लक्षण हो। र अन्तको दिनमा अब हामी छौँ भने यहाँ परमेश्वरको वचनले एउटै कुरा भनिदिएको छ, अन्त्यको दिनमा हामी प्रार्थना साथ होसियारी साथ जिउँ र बाँचौँ। र अर्को कुरा यहाँ अन्तको दिनमा अरू राज्यको विरुद्धका राज्य लाग्ने भन्ने कुरा हामीले थाहा पाइहाल्यौँ। जस्तो सिरिया देशमा एक थोरी आन्दोलनकारीको कारण सिरिया देश अहिले अस्तव्यस्त भयो, जहाँ दशौं लाख मान्छे मरे। अनि त्यसै गरी हामी थाहा छ इन्डियाका धेरै प्रान्तहरूमा स्वतन्त्रताको मान्छे लागि त्यो राज्यको विरुद्ध त्यो राज्य लडिरहेका छन् र संसारभरि यस्ता थुप्रै घटना, अनगन्ती घटना भइरहेका छन्। यी अन्त्यका दिनका चिन्हहरू हामीले प्रत्यक्ष आँखाले देखिरहेका छौँ। हो, हामी त्यो ठाउँमा प्रत्यक्ष जान नसके पनि न्युजहरू सुन्छौँ, पत्रिका पढ्छौँ, टेलिभिजन हेर्छौँ, हामी सोसल मिडियाबाट देख्छौँ मान्छेहरू कति उग्र भएका छन्, मान्छेहरू कति नीच भएका छन्। र अन्तको दिनमा मान्छेहरू जातिका विरुद्ध जाति, धर्मका विरुद्ध धर्म गरेर अधार्मिक कामहरू धेरै गर्नेछन् भनेर यो यहाँ प्रभु येशू ख्रीष्टले स्वयंले भनेको कुरा हो। अनि तर यहाँ उहाँले यो कुरा भन्दाखेरि अब यहाँ हामीले हेर्दछौँ, येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। भ्रममा पार्नेहरू धेरै छन्। म मात्र सत्य क्रिस्चियन हो, म मात्र आत्मिकी हो भनेर अहिले धेरै नेपालमा पनि पास्टरहरू छन्। तर त्यो आत्मिकी हो कि अनात्मिकी हो भन्ने कुरा उसको फलबाट चिन्छौँ, उसको व्यवहारबाट चिन्छौँ, त्यो कुरा थाहा हुन्छ। र धेरैजना भ्रममा पार्नेहरू, धेरैजना भ्रमात्मक शिक्षा दिनेहरू आइसकेका छन्, नआएका होइनन्। अहिले संसारभरि झुटा चर्च त झुटा चर्च नै भइहाले। चर्च अफ शैतान भन्ने अमेरिकामा छ, रेड डेभिल चर्चहरू भन्ने छन्, साथसाथै विभिन्न थरीथरीका झुटा शिक्षाका बाढीहरू संसारभरि आएका छन्। यो आउनुको एउटै कारण के हो? परमेश्वरको वचन त पुरा हुनु पर्यो नि। मत्ती 24 अध्याय पुरा हुनु पर्यो, मर्कुस 13 अध्याय पुरा हुनु पर्यो, लुका 21 अध्याय पुरा हुनलाई यो परमेश्वरको वचन सत्य भएको कारण यो पुरा हुनलाई यस्ता घटना भइरहेका छन् है। प्रियहरू, अर्को कुरा छ, यहाँ प्रभु येशूले नै भन्नुभयो कि धेरैजना मेरो नाममा म उही नै हुँ भन्दै आउनेछन्। हो, म येशू ख्रीष्ट नै हुँ भनेर आएका हामीले भुइँफट्टा मसियाहरूको बारेमा मैले अगाडि नै भनिसकेँ। धेरैजना छन्, कोरियादेखि आएका, अमेरिकादेखि आएका, अफ्रिकादेखि आएका। जब तिमीहरूले लडाइँ र लडाइँको हल्ला सुन्नेछौ तब नडराऊ। अब यस्ता यस्ता लडाइँका हल्ला छन् है, कहिले इराक युद्ध हुन्छ, कहिले इरानलाई आक्रमण गर्ने कुरा हुन्छ, कहिले अफगानिस्तान युद्ध हुन्छ, कहिले काश्मीरमा युद्ध हुन्छ, कहिले प्यालेस्टाइनी इजरायली युद्ध हुन्छ। यो सबै कुरा हो। तर यस्ता कुरा हुँदा पनि नडराऊ भनेर परमेश्वरको वचनले भन्दछ। र यस्तो हुनु छ, यस्ता घटना हुनु आवश्यक छ, तर अन्त्यको दिन आउनु अझ बाँकी छ। अब अन्तको दिन यस्तो लडाइँ झगडा, महामारी, रूढी होइन, विपत्ति, डर त्रास आइसकेपछि अझ डरलाग्दो आउँछ। जब प्रभु येशू ख्रीष्टको आगमन हुन्छ बादलमा, त्यो बेला त अझ डरलाग्दो हुन्छ प्रियहरू। जब प्रभु येशू ख्रीष्टको बादलमा आगमन हुन्छ, हाम्रो ऱ्याप्चर हुन्छ र चियानमा उठेकाहरू पनि भौरी उठ्छन्, अनि हामी बादलमा प्रभुलाई भेट्न जान्छौँ। अनि के हुन्छ? सूर्यले प्रकाश दिन छोड्छ, अनि यहाँ खोलाहरू रगतमा परिणत हुन्छन्। त्यस्तो त्यस्तो हुन त अझै बाँकी नै छ नि त, अहिले त यो के होइन। तसर्थ यो कोरोना भाइरस सामान्य कुरोबाट डराउन आवश्यक छैन। तिमीहरू आफ्ना विषयमा होसियार रहौ। अहिले चाहिँ हामी आफ्नो शिक्षा, आफ्नो विषयमा पनि होसियार हुनुपर्छ। के प्रभु येशू ख्रीष्टको आगमन अहिले भरे नै भइसकेपछि के म उठाइन्छु होला त? के मेरो ऱ्याप्चर हुन्छ होला त? यदि भएन भने मैले बाइबल पढेको, बाइबलको प्रचार गरेको व्यर्थ हुन्छ। र त पनि तसर्थ पनि हामी पश्चाताप गर्दै प्रार्थनामा निरन्तर होसियार हुने, जागा रहने कुरा धेरै महत्त्वपूर्ण छ कुराहरू प्रियहरू। अन्तको दिनमा तिमीहरू सभागारमा पिटिनेछौ। अब तिमीहरू आफ्ना विषयमा होसियार रहो, तिमीहरूलाई अदालतमा सुम्पिनेछ। अहिले एकजना पास्टरले कोरोना भाइरसको रोगीलाई अर्थात् कोरोनाको समस्याको लागि प्रार्थना गर्दा म काटिदिन्छु भन्दैछ। हेर्नुहोस् त, यो काटिदिन्छु भन्ने सिम्पल हो, तर मान्ने नै छन् भनेको छ। मारे पनि हाम्रो परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ यो कुराहरू प्रियहरू। र यस्ता तिमीहरू सभागारमा पिटिनेछौ, अनि वचन बाँड्दा बाँड्दै पनि पिटिन सक्छन् परमेश्वरका जनहरू। अनि हाकिमहरूका राजाका समय मेरो खातिर तिमीहरूलाई गए दिन तिमीहरू खडा हुनेछौ। पहिला सबै जातिहरूको सुसमाचार प्रचार गरिनुपर्छ। जब मानिस तिमीहरूलाई पक्री लगेर मुद्दा चलाउँछन् तब के बोलाउँ? मान्छेले अकस्मात प्रभुको सेवा गर्दा गर्दै पक्रेर लगेर मुद्दा चलाउन सक्छन्, पुलिस चौकीमा थुन्न सक्छन्। तर त्यो बेला बोल्ने के बोलौँ भनेर हामीले तयारी गर्ने अवसरै पाउँदैनौँ। तर पनि परमेश्वरको आत्माले हामीलाई सिकाउनुहुन्छ प्रियहरू, के बोलाउँला भनेर चिन्तै नगर। कतिजना चिन्ता गर्छन्, त्यो गर्नु पनि बुद्धिमानी होइन। तर त्यसै बेला तिमीहरूलाई दिइन्छ त्यही बोल, किनकि बोल्ने तिमीहरू होइन, पवित्र आत्मा हुनुहुनेछ। हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ भने हामी बोल्नेछौँ, हामी परमेश्वरको महिमा गर्नेछौँ। एउटा भाइले अर्को भाइलाई मृत्युको लागि सुम्पिनेछ, त्यसै गरी बाबुले छोरालाई, छोराछोरी आमा बाबुलाई विरुद्धमा खडा हुनेछन्। बाबुको विरुद्धमा छोरा, आमाको विरुद्धमा छोरी, अर्थात् छोराछोरीको विरुद्धमा बुवा आमा, बुवा आमाको विरुद्धमा छोराछोरी खडा हुने दिन पनि आओस्। त्यो अन्त्यको दिनको लक्षण हो प्रियहरू। अहिले कतिपय ठाउँमा त्यस्तै भइरहेको छ र तर अन्तको दिनमा अझ व्यापक हुनेछ। र अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ। जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। जो मान्छे अन्तसम्म स्थिर रहन्छ उसैको उद्धार हुन्छ। हो, हामी ख्रीष्टको नाउँको खातिर सबैजनाबाट घृणित हुन्छौँ, अविश्वासीबाट मात्र होइन, विश्वासीबाट पनि है यो कुरा हुन्छ। यो अन्तको दिन भएको कारण यस्तो हुनु यो नर्मल हो। जब तिमीहरू विनाशकारी घृणित थोकलाई जहाँ हुनु नपर्ने त्यहाँ उभिएको देख्छौ, त्यहाँ यहुदियामा हुनेहरू पहाडतिर भागुन्, घरको कसीमा हुने नडलोस्, न त आफ्नो घरबाट केही निक्न भित्र पसोस्। अब जब प्रभु येशू ख्रीष्टको आगमनै हुन्छ अन्तको दिन हुँदा हुँदा, अनि त्यो बेला त हामी कता कता फर्किने फुर्सदै हुँदैन है। अहिले यो कुरा हामी देखिरहेका छौँ। खेतमा हुनेले आफ्नो खास्टो लिन पछाडि नफर्कोस्, तर हाय त्यो दिनमा गर्भभित्र दुध खुवाउने आमालाई त्यो दिन हिउँ नहोस् भनी प्रार्थना गर। अब प्रार्थना गरौँ कि त्यस्तो एकदमै आमा बुवालाई त्यस्तो दुःख हुने दिन नहोस् भनेर प्रार्थना गरौँ भन्छ है। त्यो अवस्थामा उनीहरूले विश्वास गरिसकुन् भन्नुहोस्, किनकि ती दिनमा यस्तो महासङ्कट आइपर्नेछ। परमेश्वरले गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म न त त्यस्तो भएको छ न कहिले हुनेछ। अब त्यस्तो अहिले कोरोना भाइरसको लक्षण सिम्पल हो, त्योभन्दा पनि डरलाग्दो दिन आउँछ प्रियहरू। त्यसको लागि पनि हामी तयारी हुनु आवश्यक छ र त्यसको निम्ति निरन्तर प्रार्थना, किनभने झुटा ख्रीष्टहरू झुटा अगमवक्ताहरू खडा हुनेछन् अनि सम्भव भएका चुनिएकाहरूलाई भ्रममा पार्न तिनीहरू चिन्ह र आश्चर्य काम गर्नेछन्। झुटा क्रिस्चियन, झुटा अगमवक्ताले सत्य विश्वासलाई पनि भड्काएर फेरि शैतानको राज्यमा लैजाने कुरा हुनेछ। तर तिमीहरू चाहिँ होसियार रहो। हेर, मैले तिमीहरूलाई सबै कुरा अघिबाट होसियार, म कस्तो शिक्षामा छु, म कस्तो विश्वासमा छु। र तर ती दिनमा महासङ्कटपट्टि सूर्योदयहरू हुनेछ, चन्द्रमाले आफ्नो चमक दिने छैन, ताराहरू आकाशबाट खस्नेछन्, आकाशमा भएका शक्तिहरू डगमगाउनेछन्। अनि त्यस समयमा मानिसहरूले मानिसको पुत्रलाई शक्ति र महिमासित बादलमा आउँदै गरेको प्रभु येशू ख्रीष्ट बादलमा आएको पनि देख्नेछन्। तर उसले स्वर्गदूतलाई पठाउनेछ। पृथ्वीको अन्त्य चाहिँ आकाशको अन्त्यसम्मै चारै दिशाबाट आफ्ना चुनेकाहरूलाई भेला गर्नेछन्। अनि प्रभुलाई विश्वास गर्नेहरू, चुनेकाहरू, बोलाएकाहरू सबै सुरक्षित हुनेछन्। अन्जिरको रुखबाट पार्सिक त्यसको आगा कमलो भएर अहिले वसन्त ऋतु लाग्दैछ भन्ने कुरा हामी रुख पलाएबाट पनि थाहा पाउँछौँ। त्यस्तै अहिले अन्तको दिनमा कहिले लडाइँ हुँदैछ, कहिले अनिकाल हुँदैछ, कहिले इबोला भाइरस, कहिले स्वाइन फ्लू, कहिले बर्ड फ्लू, कहिले के के फ्लू, कोरोना भाइरस आएर अहिले मान्छेलाई आतङ्क पार्नु भनेको नर्मल कुरा हो। तर हामी यस्तो बेलामा बलियो र साहसी हौँ, होसियार हौँ र प्रभुको आगमन नजिकै छ भनेर हामी ख्रीष्टको प्रचार गरौँ। यही कुरा यहाँ भन्दछ प्रियहरू। र यसरी नै तिमीहरू पनि जब यी घटना भइरहेका देख्छौ तब नजिकै छ, ढोकामै छ भन्न। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा नसकुन्जेल यो पुस्ता बिति जानेछ। स्वर्ग र पृथ्वी बिति जाने, तर मेरा वचन, परमेश्वरको वचन कहिले बित्दैन। यी कुरा विभिन्न समस्याहरू आउँछन्, तर त्यस दिन घडीको विषयमा तिमीले पितालाई बाहेक कसैलाई जान्दैन। हो, प्रभु येशू ख्रीष्टको आगमनको बारेमा झुटा क्रिस्चियनहरूले कहिले 1844 हुन्छ भने, कहिले 1990मा हुने भने, कहिले 2012मा, यस्ता झुटा अगमवक्ता हुन्। तर यस्तो डेट तोक्नु पर्दैन, यो कुरा कसैलाई पनि थाहा छैन। होसियार रहो, जागा बस, प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैन। तसर्थ हामी होसियार रहौँ, जागा बसौँ, निरन्तर प्रार्थना गरौँ। यो त मालिकले आफ्ना चाकरलाई घरको प्रत्येक काम दायित्वको जिम्मा दिएर दिएर पालेलाई जागा रहन् भन्ने आज्ञा दिएर परदेश लागेको जस्तो हो। यसकारण तिमीहरू पनि जागा रहौ, किनकि घरको मालिक बेलुकी वा आधा रात अर्थात् भालेवास्ता कहिले आउनुहुन्छ, नत्र त अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेको बेला जे म तिमीलाई भन्दछु, जागा रहो। अन्तको दिनमा हाम्रो एउटै कुरा छ, जोड दिनुपर्ने कुरा, जागा रहने। जसरी एउटा विद्यार्थी निरन्तर आफ्नो पढाइको लागि जाग्यो भने ऊ सफल हुन्छ नि, त्यस्तै हामी विश्वासी पनि हाम्रो विश्वासमा छौँ, तर हामी जागा रहेनौँ, हामी लापरवाही जीवन जियौँ। ए प्रभु कहिले आउनुहुन्छ के हुन्छ भनेर हामी जथाभावी खान थाल्यौँ, जथाभावी गर्न थाल्यौँ भने हामी छोडिन सक्छौँ प्रियहरू। तसर्थ हामी निरन्तर प्रार्थनामा लागिरहौँ, निरन्तर सङ्गति गरिरहौँ, निरन्तर वचन अध्ययन पढिरहौँ, वचन सम्झना गरिराखौँ, ताकि हामी जागा रहन सक्छौँ। जब एउटा विद्यार्थी निरन्तर स्टडी गर्छ, अध्ययन गर्छ, ऊ सपनामा पनि पढेकै देख्छ, सपनामा पनि ऊ लेखेकै देख्छ। त्यस्तै हामी परमेश्वरका जन निरन्तर प्रार्थना गऱ्यौँ भने, निरन्तर वचनमा लागिरह्यौँ, निरन्तर प्रभुको खोजी गरिरह्यौँ भने हामी जाग्नेछौँ। हामी सपनामा निदाए पनि हामी जागा नै रहनेछौँ। सपनामा नै प्रभु आइहाल्नुभयो भने पनि हामी बचाइनेछौँ। तर हामी जागेर रहेनौँ, हामी लापरवाहीको जीवन जियौँ। हाम्रो प्रभुले जागा रहो भन्दा भन्दै हामी गलत काम, मूर्ति पूजा गर्छौँ, मूर्ति पूजाको साथमा हिँड्छौँ भने हामी छोडिन पनि सक्छौँ। र अन्तको दिनको यो शिक्षाबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रियहरू, हामी परमेश्वरका जनहरू जागा रहेर उहाँको खोजी गर्नु महत्त्वपूर्ण छ। र यही कुरालाई मत्ती 24 अध्यायले पनि यसरी भन्छ कि किन यहाँ पनि त्यही, किनभने धेरैजना मेरो नाममा म ख्रिस्ट हुँ भन्दै आउनेछन्, धेरैलाई बहकाउनेछन्, धेरैलाई बहकाउनेहरू आइसकेका छन्। र यो अन्तको दिनको हामी धेरै नजिक छौँ प्रियहरू, किनकि जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल भूकम्पहरू हुनेछ। यो त प्रसव वेदनाको सुरु मात्र हो भन्छ है। तिमीहरूलाई सङ्कष्ट, तब तिनीहरूले तिमीलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्, क्रिस्चियनले क्रिस्चियनलाई नै सुम्पिदिने, झुटो आरोप लगाइदिने, त्यस्तो दिन आउनेछ। तब आखिरसम्म स्थिर रहनेले बचाइनेछ। ती दिन नघटाएका भए कोही मानिस बाँच्न सक्ने थिएन, चुनेकाका निम्ति ती दिन घटाइनेछन्, यसरी भन्छ। र चुनेकाहरू त प्रभु येशू ख्रीष्टको आगमन हुने बित्तिकै बादलमा उठाइन्छन्, अनि यहाँ सङ्कष्ट सुरु हुन्छ, यहाँ महासङ्कष्ट सुरु हुन्छ। र त्यो 7 वर्ष एकदमै दुःखको घडी अहिलेको यो कोरोना भाइरसभन्दा हजारौँ गुणा डरलाग्दो हुनेछ प्रियहरू। यसकारण यहाँ भन्छ जागा रहो। र यो अन्तको दिनको शिक्षा चाहिँ जागा रहो। हामी जागेनौँ भने हाम्रो भविष्य राम्रो छैन, तर हामी जागा रहौँ भने हाम्रो भविष्य एकदम सुन्दर छ प्रियहरू। र म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, तपाईँ जुनसुकै अवस्थामा हुनुहोस्, तपाईँ बलियो र साहसी हुनुहोस्, जागा रहनुहोस् र निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर सङ्गतिमा आउनुहोस्, निरन्तर सङ्गतिमा जानुहोस्। र तपाईँ झुटो शिक्षामा लाग्नु भएको छ, झुटा अगमवक्ताको पछ्याइराख्नु भएको छ भने छोड्नुहोस्। तपाईँ मर्मनमा लाग्नु भएको छ भने मर्मन चर्च छोडेर सत्यमण्डली जानुहोस् र परमेश्वरको खोजी गर्नुहोस्, बाइबल पढ्नुहोस्। तपाईँ क्याथोलिक नामक झुटो चर्चमा जानुभएको छ भने तपाईँ छोडिनु हुनेछ। तपाईँ अरू यहोवाको साक्षीतिर लाग्नु भएको छ, यो आङसाङहोङको चेला चपेटा हुनुभएको छ भने छोड्नुहोस् ती झुटा ख्रिस्ट भुइँफुट्टा मसीहहरूलाई र तपाईँ सत्य बाइबलले शिक्षा दिने सत्य मण्डली आउनुहोस् र प्रभुको सत्य छोराछोरी हुनुहोस्। र अन्तको दिनका चिन्हहरू हामी देख्दैछौँ अहिले, लडाइँका कुरा, जातिका विरुद्ध जाति, पास्टरका विरुद्ध पास्टर लागेका कुरा छन्। तर यी सबै कुरा हुनु आवश्यक छ, किनभने परमेश्वरको वचन त पुरा हुनु पर्यो नि। तसर्थ तपाईँ र म प्रभुको वचन अनुसार हिँड्ने कोसिस गरौँ र कमजोरहरूलाई उठाउने कोसिस गरौँ, बाटा बिराएकाहरूलाई सही बाटो देखाउने कुरा गरौँ। बाटो सत्य र जीवन म नै हुँ भनेर प्रभु येशूले भन्नुभयो। म बाटो र सत्य जीवन होइन। कोही पास्टरहरू, कोही अगुवाहरू, कोही क्रिस्चियनहरू त अहिले यस्ता आएका छन् कि म येशू ख्रीष्ट हुँ भन्छ। त्यो झुटो मान्छे हो, त्यो हुन सक्दैन। जतिसुकै योग्यता, क्षमता, मिराकल भए पनि कोही येशू ख्रीष्ट हुन सक्दैन। येशू ख्रीष्ट येशू ख्रीष्ट नै हुनुहुन्छ। र तसर्थ प्रियहरू, हामी जागा रहौँ र कसैले बाइबलले शिक्षा सिकाइराखेको छ कि छैन भनेर हामी जाँच गरौँ, जसरी बेरियाका क्रिस्चियनले गर्थे। र यो कुरा धेरै महत्त्वपूर्ण छ। र अन्तको दिनमा हामी बाँचिरहेका छौँ। हामी प्रभुमा खुसी हौँ, प्रभुमा आनन्दित हौँ। र चाहे हामी एकान्तमा बसे तापनि हामी अझ प्रार्थना गरौँ, अझ बाइबल अध्ययन गरौँ। अहिले धेरै सोसल मिडियाले मान्छेलाई आफूतिर ध्यान आकर्षण गरेको थियो। बाइबल पढ्ने फुर्सद थिएन, सङ्गति जाने इच्छा थिएन, प्रार्थना गर्ने मन थिएन। तर अहिले कोरोना भाइरसले यो सबै कुरा ब्यालेन्समा ल्याइदिएको छ। यो चाहिँ परमेश्वरको इच्छा हुनुपर्छ। र परमेश्वरलाई धन्यवाद होस्। तपाईँ जागेर हेर्नुभएको विश्वासी हुनुभएको होस् भनेर म प्रार्थना गर्दछु। प्रिय दर्शकहरू, तपाईँहरूलाई कस्तो लाग्यो आजको वचनको सेवकाई? केही प्रतिक्रिया छ, केही सल्लाह छ भने तपाईँले कमेन्ट गर्नुहोस् र हाम्रो जयमसी टिभीलाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। प्रभुले तपाईँ हामीलाई आजको वचन सुनाएमा, हेराएमा, पढाएमा आशिष दिनुभएको होस्। जय मसीह।